एउटा कुरा सोचौँ त, जीवनभर हामी कहिले एक्लै हुँदैनौँ, हैन? परिवार, साथीभाइ कोही न कोही त हुन्छ नै। तर जब मृत्युको कुरा आउँछ, त्यो क्षणमा अनि त्यसपछि हामी किन एक्कासी एक्लै हुन्छौँ? यो प्रश्नले मलाई सधैँ एकदमै सोच्न बाध्य बनाउँछ। आजको हाम्रो छलफल सायद यही गहिरो विषयमा केन्द्रित रहनेछ।
हो, र हामीले केलाउन लागेको सामग्रीले यही प्रश्नको उत्तर खोज्न विभिन्न पाटाहरूलाई एकै ठाउँमा ल्याएको छ। यसमा केही वैज्ञानिक तथ्य छन्, केही सामाजिक यथार्थ छन् र केही गहिरो दार्शनिक धारणाहरू पनि छन्।
त्यही त हाम्रो काम, यी सबैलाई जोडेर मृत्युपछिको त्यो एक्लोपनको यात्रालाई अलिक गहिराईबाट बुझ्ने प्रयास गर्नु हो।
बिल्कुल।
त्यसो भए सुरु गरौँ है त। सामग्रीको एउटा मुख्य तर्कबाटै कुरा अगाडि बढाउँ। जीवन एउटा टिम गेम जस्तै हो, तर मृत्यु एउटा सोलो जर्नी। कति शक्तिशाली भनाई!
एकदमै। यसले जीवन र मृत्यु बीचको आधारभूत भिन्नतालाई एकै वाक्यमा समेट्छ।
जीवनमा हेर्नुहोस् न, हरेक चरणमा कोही न कोही हुन्छ। जन्मदा आमा बुवा,
हुर्काउँदै जाँदा साथीहरू, करियरमा सहकर्मीको साथ अनि प्रेममा परेपछि जीवनसाथीको हात। हामी सधैँ एउटा सामाजिक सञ्जालको हिस्सा हुन्छौँ।
तर सामग्रीले भन्छ, मृत्युको क्षणमा यो सबै समीकरण
एकदमै बदलिन्छ। त्यो टिम गेम सकियो।
हो, सकियो, अनि एउटा एकल यात्रा सुरु भयो।
यो त एउटा विरोधाभास जस्तो सुनिन्छ नि। जीवनभर हामी सम्बन्ध बनाउन सिक्छौँ, तर अन्त्यमा ती सबैको कुनै अर्थ रहँदैन त।
अर्थहीन हुनुभन्दा पनि सायद भूमिका परिवर्तन हुनु हो। स्रोतमा भनिए झैँ न हामीले कमाएको पैसा साथ जान्छ, न त हामीसँगै रोएर बस्ने आफन्त नै।
न सम्पत्ति, कोही पनि जाँदैन। ती सबै कुराहरू भौतिक संसारका लागि हुन् र मृत्यु त्यो भौतिक संसारबाट बिदा हुने प्रक्रिया हो। यो एउटा यस्तो रूपान्तरण हो जहाँ हाम्रो अनुभव सामूहिकबाट नितान्त व्यक्तिगत बन्न पुग्छ।
ए,
जीवनभर जे जति जम्मा गरियो ती सबै यहीँ छुट्छन् अनि यात्रा एक्लै सुरु हुन्छ। दिएको छ।
मृत्युपछिको पहिलो 30 सेकेन्ड, त्यो पढ्दा त म एकछिन अर्कै भएँ।
हो, त्यो साँच्चै गहिरो छ। चिकित्सा विज्ञानका केही अध्ययनहरूले देखाएअनुसार मानिसको मुटुले काम गर्न छोडेपछि पनि केही सेकेन्डसम्म मस्तिष्क सक्रिय रहन्छ। त्यो क्षणमा व्यक्तिले वरिपरिका सबै आवाज सुन्न सक्छ, आफ्नो शरीर बन्द हुँदै गएको महसुस गर्न सक्छ, तर बोल्न वा कुनै पनि प्रतिक्रिया जनाउन सक्दैन।
कल्पना गर्दा पनि कस्तो असहज महसुस हुन्छ। आफ्नै विदाईको साक्षी, तर मौन,
लेखकले यसलाई सबैभन्दा पीडादायी क्षण भनेका छन्, जहाँ व्यक्तिले सबैलाई हेरिरहेको हुन्छ, उनीहरूको रोदन सुनिरहेको हुन्छ,
तर कसैले उसलाई देख्दैन। यो त चेतना र शरीर बीचको अन्तिम र सबैभन्दा क्रूर बिछोड भयो।
हो, यो कल्पना गर्न पनि गाह्रो छ। एकछिन सोचौँ न, चेतना त्यहीँ छ, तर भौतिक संसारसँगको सबै सम्बन्ध टुटिसकेको छ। अब एक दर्शक मात्र, त्यो पनि आफ्नै अन्त्यको। यो क्षणले नै सायद त्यो एक्लो यात्राको वास्तविक सुरुवातको सङ्केत दिन्छ। तपाईँ त्यहाँ हुनुहुन्छ, तर तपाईँको उपस्थिति मेटिसकेको छ।
यो वैज्ञानिक पक्षले नै हामीलाई दार्शनिक प्रश्न सोध्न बाध्य बनाउँछ। यदि चेतना शरीरभन्दा केही बेर बढी रहन्छ भने के त्यही चेतनालाई हामी आत्मा भन्छौँ? धेरै दर्शनहरूले त यही आत्माको यात्राबारे कुरा गर्छन्, होइन र?
बिल्कुल, तपाईँले एकदम सही ठाउँमा जोड्नुभयो। त्यो 30 सेकेन्डको अनुभवलाई अर्थ दिनकै लागि होला विभिन्न धर्म र दर्शनहरूले आत्माको एक्लो यात्राको अवधारणा विकास गरेका छन्। सामग्रीले यसलाई बुझाउन एउटा सुन्दर उपमा प्रयोग गरेको छ। जीवन एक परीक्षा हो।
परीक्षा,
हो, र परीक्षा हलको नियम के हुन्छ? उत्तर पुस्तिका हरेक व्यक्तिले आफै लेख्नुपर्छ।
अर्थात् अरू कसैको नकल गर्न वा कसैबाट सहयोग लिन पाइँदैन। यो परीक्षाको उदाहरण शक्तिशाली छ, तर अलिक कठोर पनि सुनियो नि। के स्रोतले यो यात्रामा क्षमा वा करुणाको कुनै ठाउँ छ भनेर उल्लेख गरेको छ कि यो नितान्त कर्मको लेखाजोखा मात्र हो?
चाखलाग्दो प्रश्न। सामग्रीले यसलाई कर्म र व्यक्तिगत जवाफदेहिताको सिद्धान्तसँग जोड्छ। यसको अर्थ के हो भने जीवनमा हामीले गरेका कर्म, लिएका निर्णयहरू ती सबै हाम्रो व्यक्तिगत खातामा जम्मा हुन्छन्। अरूले तपाईँलाई बाटो देखाउन सक्छन्, माया गर्न सक्छन्, तर
तर आफ्नो जीवनको परीक्षा आफैले दिनुपर्छ।
हो, त्यसैले अन्तिम यात्रा पनि व्यक्तिगत नै हुन्छ। तर यसले करुणालाई नकार्दैन। बरु हामीले जीवनमा अरूप्रति देखाएको करुणा नै हाम्रो उत्तर पुस्तिकाको सबैभन्दा महत्त्वपूर्ण अंश बन्न सक्छ भन्ने सङ्केत गर्छ।
यो दार्शनिक पक्ष जति गहिरो छ, सामाजिक यथार्थ त्यति नै कठोर पनि।
स्रोतको एउटा अंशले मलाई साँच्चै सोचमग्न बनायो। त्यो हो मानिसहरूले बिस्तारै बिर्सिँदै जाने समयरेखा। यो पढ्दा अलि खै निष्ठुरी जस्तो लाग्छ।
हो, त्यो समयरेखाले हामीलाई ऐना देखाउँछ। लेखकले एउटा मार्मिक चित्र प्रस्तुत गरेका छन्। मृत्युको पहिलो दिन लगभग 50 जना मलामी हुन्छन्।
त्यो त सामाजिक दायित्व पनि भयो।
तेस्रो दिनसम्म त्यो संख्या 20मा झर्छ, जसमा नजिकका आफन्त र साथीभाइ मात्र हुन्छन्। सातौं दिनसम्म 5 जना मात्र बाँकी रहन्छन् र त्यसपछि त्यो व्यक्ति केवल एउटा धुमिल सम्झनामा सीमित हुन्छ।
सुन्दा त यस्तो लाग्छ कि मानिसहरू कति छिटो स्वार्थी बन्छन् र बिर्सिदिन्छन्, तर विश्लेषणले यसको कारण फरक देखाउँछ, होइन र?
हो, र यो बुझ्नु एकदमै महत्त्वपूर्ण छ। यो मानिसहरूले माया नगरेर वा वास्ता नगरेर भएको होइन। यो जीवनको अविरल प्रवाहको परिणाम हो। स्रोतले स्पष्ट पारेको छ कि मानिसहरूलाई जीवनका जिम्मेवारीहरूले धकेल्छ। कसैले काममा फर्कनुपर्छ, कसैले आफ्नो परिवार हेर्नुपर्छ। हरेकको आफ्नो पीडा, आफ्नो युद्ध हुन्छ।
अर्थात् संसार आफ्नो गतिमा चलिरहन्छ। एक व्यक्तिको लागि जीवन समाप्त भए पनि बाँकी सबैको लागि यो जारी रहन्छ।
ठ्याक्कै। समय, पृथ्वी र जीवनको गति कसैको लागि रोकिँदैन। हामीलाई अग्लो छोडेर संसार आफ्नै गतिमा चलिरहन्छ र बिस्तारै हाम्रो भौतिक अनुपस्थिति एउटा यथार्थ बन्छ जससँग सबैले बाँच्न सिक्छन्।
त्यसो भए यो सबै विश्लेषणलाई हेर्दा के मृत्युपछिको एक्लोपनको अर्थ मायाको कमी नै हो त? सामग्रीले यसलाई फरक दृष्टिकोणबाट हेरेको छ जस्तो लाग्यो। यसले भन्छ, एक्लोपनको अर्थ कसैले माया गरेन भन्ने होइन, बरु
बरु यो यात्रा नितान्त व्यक्तिगत हो भन्ने हो। हो, र यहीँनेर छलफलले एउटा सकारात्मक मोड लिन्छ। स्रोतमा उल्लेखित एउटा वाक्यांशले यसलाई सुन्दर ढङ्गले व्याख्या गर्छ। Brave souls walk alone.
Bahadur आत्माहरू एक्लै हिँड्छन्।
यसले एक्लोपनलाई कमजोरी होइन, बरु एउटा आध्यात्मिक शक्तिको रूपमा प्रस्तुत गर्न खोज्छ।
तर के यो बहादुरी रोजाइ हो कि बाध्यता? के साँच्चै सबै आत्माले यो एक्लो यात्रालाई बहादुरीको रूपमा अनुभव गर्छन् वा यो डरलाग्दो यथार्थलाई चित्त बुझाउने एउटा दार्शनिक तरिका मात्र हो?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। सामग्रीले यसलाई रोजाइ भन्दा पनि एउटा प्राकृतिक प्रक्रियाको रूपमा चित्रण गर्छ। धेरै आध्यात्मिक धारणाहरूमा आत्माले शरीर छोडेर एउटा प्रकाशतर्फ यात्रा गर्ने कुरा उल्लेख छ, होइन?
हो, छ।
यो यात्रामा कोही सँगै नहिँडे पनि त्यो यात्रा शून्य वा उद्देश्यविहीन हुँदैन। बहादुरी यहाँ डरको अनुपस्थिति होइन, बरु त्यो एक्लो यात्रालाई स्वीकार गर्ने साहस हो। यो एउटा यस्तो यात्रा हो जुन आत्माले आफै तय गर्नुपर्छ। यसलाई नकारात्मक रूपमा हेर्नुको सट्टा एक विशेष यात्राको रूपमा हेर्न सकिन्छ।
अन्तमा यो सबै विश्लेषणबाट हामीले हाम्रो आजको जीवनका लागि के सिक्न सक्छौं? किनकि यो छलफल मृत्युको बारेमा भए पनि यसको सन्देश जीवितहरूका लागि जस्तो देखिन्छ। लेखकले भनेझैँ मृत्युले हामीलाई जीवन जिउने तरिका सिकाउँछ।
यो नै सायद सबैभन्दा महत्त्वपूर्ण सन्देश हो। जबसम्म हामी जीवित छौं, हामी पैसा, अहंकार, रिस, राग जस्ता अस्थायी कुराहरूमा अल्झिरहेका हुन्छौं। तर मृत्युको यथार्थले यी सबै कुराहरू कति अर्थहीन हुन् भन्ने देखाइदिन्छ। त्यो 30 सेकेन्डको मौनतामा वा त्यो घट्दै गएको मलामीको संख्यामा के कुराले महत्त्व राख्ला?
पक्कै पनि हामीले बाँडेको माया र बनाएको सम्बन्धले नै होला। सामग्रीको अन्तिम सन्देशले मलाई छोयो। जबसम्म जीवित छौं, मनका मानिसहरूलाई महत्त्व दिउँ, किनकि एक दिन सबैले एक्लै यात्रा गर्नुपर्छ र त्यसको एकमात्र तयारी भनेको आज हामीले कसरी जीवन जिउँछौं भन्ने हो।
एकदम। हामीले यो कुरा प्राय धेरै ढिलो बुझ्छौं। स्रोत अनुसार हामीले आज दिएको माया र गरेको राम्रो व्यवहारले नै त्यो अन्तिम यात्रालाई अर्थपूर्ण बनाउँछ। जीवन यति छोटो छ कि भोलिको कुनै भर छैन। त्यसैले जसलाई प्रेम गरिन्छ, अझै धेरै प्रेम दिउँ। जसले दुःख दियो, उसलाई माफ गरिदिउँ, किनकि त्यो अन्तिम यात्रालाई सुन्दर बनाउने आधार आजै तयार गर्ने हो।
आजको छलफलले मृत्युपछिको एक्लोपनलाई विभिन्न दृष्टिकोणबाट हेर्ने प्रयास गर्यो, वैज्ञानिक, सामाजिक र दार्शनिक। हामीले बुझ्यौं कि यो एक्लोपन मायाको कमी होइन, बरु जीवनको एउटा अन्तिम र अनिवार्य सत्य हो। र यसको मूल सन्देश के हो भने त्यो अन्तिम एक्लो यात्राको तयारी हामीले आज अरूसँग बिताउने जीवनबाटै गर्नुपर्छ।
हो, र स्रोतको एउटा अन्तिम भनाइ निकै मार्मिक छ। सबैले हामीलाई छोडेर जाने होइनन्, हामी नै सबैलाई छोडेर जाने हो। यो यात्रा एक्लै हुन्छ, तर हामीले बाँचुन्जेल दिएको माया र बनाएको सम्बन्धले त्यसलाई कति अर्थपूर्ण बनाउँछ भन्ने कुरा त्यो आजको हाम्रो जीवनले निर्धारण गर्छ।
र श्रोताका लागि एउटा विचार छोडेर जाउँ। स्रोतको भनाइ छ, हामी सबैलाई छोडेर जान्छौँ, तर के यस्तो हुन सक्दैन कि हामीले सृजना गरेको माया र सम्झनाहरू मात्र यस्ता चिज हुन् जसले हामीसँगै एक्लो यात्रा गर्नु पर्दैन, बरु ती अरूसँगै यहीँ रहिरहन्छन् र हाम्रो अनुपस्थितिमा पनि जीवित रहन्छन्?